नेपाली राष्ट्रिय क्रिकेट टिमका युवा लेग स्पिनर सन्दीप लामिछानेले क्यानेडियन टि-२० लिग खेल्ने पनि पक्का भएको छ। सन्दीप आइतबार भएको अक्सनमा छनौट भएसँगै उनले केरियरमा अर्को फड्को मारेका हुन्। उनलाई मोन्ट्रियल टाइगर्सले आफ्नो टिममा भित्राएको छ। यद्यपि आधिकारिक रूपमा भने रकम खुलाइएको छैन। यो टिममा सन्दीपसँगै वेस्ट इन्डिजका दिनेश रामदिन, पाकिस्तानका मोहम्मद हफिज, श्रीलङ्काका तिसारा परेरा, वेस्ट इन्डिजका सुनील नारायण, श्रीलङ्काका अर्का खेलाडी लसित मलिङ्गा, जिम्बाब्वेका सिकन्दर राजा र अफगानिस्तानका नाजिबुल्लाह जरदान पनि टाइगर्स टिममा आबद्ध भएका छन्। सन्दीपले गत साता मात्र शाहिद अफ्रिदीको कप्तानीमा विश्व ११बाट वेस्ट इन्डिज विरुद्ध आफ्नो पहिलो अन्तर्राष्ट्रिय टि-२० खेल इङ्ल्यान्डको लर्ड्समा खेलेका थिए। यसअघि उनले आइपिएलमा दिल्ली डेयरडेभिल्सबाट पछिल्ला ३ खेल खेल्दै ५ विकेट लिन सफल भएपछि उनको चर्चा चुलिएको थियो। क्यानाडामा हुने ग्लोबल टि-२० लिग सन्दीपका लागि तेस्रो फ्रेन्चाइजी टुर्नामेन्ट हुनेछ। आइपिएलको ११औं संस्करण खेलेका सन्दीपले आगामी अगस्टमा क्यारेबियन प्रिमियर लिग पनि खेल्दैछन्। उनी क्रिस गेलको टिम सेन्ट नेभिस एन्ड किट्समा आबद्ध भइसकेका छन्। यसै वर्षदेखि सुरु हुन लागेको क्यानाडाको लिगमा टि-२० लिजेन्ड क्रिस गेलदेखि Darren Sammy, Andre Russell, Steve Smith, David Warner, Chris Lynn, Kieron Pollard, Luke Ronchi, Tim Southee र लिएन्डर सिमोन जस्ता चर्चित स्टार क्रिकेटरहरूले सन्दीपसँगै टि-२० लिग खेल्नेछन्। यसरी एकपछि अर्को सफलता हात पार्दै गएका नेपाली लेग स्पिनर सन्दीप लामिछानेले टि-२० लिगमा छनौट भएसँगै अर्को सफलता पनि हासिल गरेका छन्। तपाईँको विचारमा क्यानाडामा हुने ग्लोबल टि-२० लिगमा सन्दीप लामिछानेले कस्तो प्रदर्शन गर्छन् जस्तो लाग्छ? कृपया तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि देश र दुनियाँको रोचक, रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।